हो मनोरञ्जनको साथी, यो हो मनोरञ्जनको साथी।
नमस्कार, सेवा यमुना। तपाईहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र मनोरञ्जनको साथीमा म तपाईहरूकै नेपाली चेली मेरी राई उपस्थित भइसकेकी छु र आज म बालकान्ति हस्पिटलमा आएकी छु, जहाँ तपाईहरूले सामाजिक सञ्जालमा पनि देख्नु भएकै होला, जो एक तोते बोली बोल्दै गरेकी नाबालिका बच्चा वर्ष 4 को बोनम्यारो क्यान्सरसँग लडिरहेकी छे, जीवन र मृत्युसँग लडिरहेकी छे अनि जुधिरहेकी छे। रुँदै भन्दै छे, मलाई बचाउनुहोस् सारा नेपाली आमा बाबा तथा दाजुभाइ दिदी बहिनीहरू, डाक्टर आएर औषधि दिँदा पनि मलाई बचाउनुहोस् डाक्टर भन्दै तोते बोलीमा बोल्ने गर्छे। त्यस्तो बच्ची भएको ठाउँमा हामी आएको छौँ। साथमा मसँग एकदमै अग्रज, मैले आदर गर्नुपर्ने, मैले सम्मान गर्नुपर्ने व्यक्तित्वहरू पनि उपस्थित हुनुभएको छ, जसलाई म हृदयबाटै सम्मान गर्ने गर्छु, जो हुनुहुन्छ आङकामी शेर्पा दाजु, साथमा आदरणीय दिदी पत्रकार दिदी हुनुहुन्छ डोमा शेर्पा, साथमा हुनुहुन्छ शेष राई हुनुहुन्छ, साथमा आदरणीय दाजु हुनुहुन्छ, त्यसै गरी एलिस्ना राईकै स्वयं बुबा पनि हुनुहुन्छ, त्यसै गरी दिदी हुनुहुन्छ जसले आफ्नो जीवन मागिरहेकी छे। उसको लागि चाहिँ पैसा पर्याप्त मात्रामा नभएको कारणले गर्दाखेरि, आर्थिक अभाव भएको कारणले, पारिवारिक स्थिति नाजुक भएको कारणले चाहिँ सारा नेपाली दाजुभाइ दिदी बहिनीहरू मिलेर एक एक रुपियाँ सहयोग उठाउँदै हुनुहुन्छ। उहाँहरूले भिख मागे जस्तै गरी मागिरहनु भएको छ। हामीलाई सम्पूर्णलाई थाहा छ, हामीलाई भिख माग्ने रहर कसैलाई पनि हुँदैन, त्यसै गरी टुहुरा टुहुरी बन्ने रहर त कोही कसैमा पनि हुँदैन, तर पनि बाध्यता त्यस्तो बनिदिन्छ। जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, फक्रिने र ओइलाउने टुङ्गो हुँदैन। वास्तवमा त्यस्तै भएको छ आज एलिस्नाको बाबालाई अनि सानी नानी एलिस्नालाई पनि। उसको जिन्दगीको टुङ्गो छैन। आज यो अवस्थामा रोइरहेकी छे, चिच्याउँदै रुँदै कराउँदै तोते बोलीमा आफ्नो जीवन मागिरहेकी छे। त्यसै गरी सारा नेपाली मिलेर उसलाई बचाउँ भन्ने अभियान लिएर अनि उसको नाममा केही रकम अपिल गरेर आदरणीय दिजु हुनुहुन्छ हङकङ निवासी, हाल हङकङमा कार्यरत रहनु भएको दिदीले चाहिँ नेपाली रकम 1,10,000 रुपियाँ आफ्नो साथीभाइहरूसँग मागेर उठाएर पठाइदिनु भएको छ। त्यही रकम आज हामी आदरणीय, म एकदमै मान्ने, मेरो मनबाटै मान्ने, धेरै नेपाली चेली बेटीहरू बेचिएको छन्, नेपालदेखि अर्काको देशमा गएर कमारा गरिरहेको छन्, त्यस्ता व्यक्ति, त्यस्ता नेपाली चेलीहरूको आँसु पुछिदिनु हुने मेरो आदरणीय दाजु आङकामी शेर्पाको हातबाट चाहिँ हामी पीडितलाई हस्तान्तरण गर्दैछौँ। त्यसैको लागि आज हामी तपाईँहरू माझमा उपस्थित भएको छौँ र जम्मा रकम 1,10,000 रुपियाँ उमा राई दिजूले सङ्कलन गरेर पठाइदिनु भएको छ। त्यही रकम हामी बालकान्ति हस्पिटलमा आएर दिँदैछौँ र म यो रकम दिएर केही कुरा राखिदिनु हुनको लागि मेरो आदरणीय दाजुलाई, आङकामी शेर्पा दाजुलाई अनुरोध पनि गर्दछु।
1,10,000 1,01,000 हङकङबाट हाम्रो उमा राई र उमा राईको साथीहरू उहाँले पठाउनु भएको र यो 3 वर्षको बोनम्यारो क्यान्सर भएको नानीलाई सम्पूर्ण देश विदेशमा दाजुभाइ दिदीबहिनीहरू एउटा गरिबीको कारणले गर्दाखेरि र उहाँको कारण के थियो भने उहाँको ड्याडी इराकमा काम गर्नुहुन्थ्यो, मसँग पहिला कन्ट्याक्ट भएको थियो र उहाँको आमा चाहिँ 3 वर्षको बच्चा छोडेर अर्को पहिलो जन्म भएछ।
हजुर।
त्यसले गर्दा एकदम दुःखको कुरा हो। अरू दिदीबहिनी र अरू आमाले पनि यस्तो काम नगरोस्। एउटा 6-7 महिना 9 महिना चाहिँ कोखमा जन्मेर यस्तो बच्चा चाहिँ छोडेर हिँड्ने एकदम यो नराम्रो हो। यो अरू मान्छे अरू दिदीबहिनी यस्तो कुरा नसिकोस्, एउटा मानवता हो। यो मानव यस्तो छोड्ने एकदम दुःख लाग्यो। त्यो र सम्पूर्ण हङकङवासी संसारमा जति दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, यति हजुरको राम्रो इच्छा आत्मामा भनौँ न, यदि हजुरको मनदेखि आयो भने केही चिया खाने कफी खाने पैसा बचाएर यो नानीलाई अलिक साथ दिनुभयो भने मसँग नि यहाँ कति खेल्छ मेरो टाउकोमा छ, हात चलाउँदा एकदमै खेलाउँछ। त्यो विशेष कस्तो राम्रो नानी छ। यो नानीको लागि चाहिँ साथ दिइदिनुहोस् भन्ने म यति रिक्वेस्ट गर्छु। र हङकङबाट हाम्रो उमा बहिनी एकदम thank you so much, हजुरको हङकङमा साडी पठाउनु हुनुहुन्छ, उहाँ साडी पठाउनु उहाँको सम्पूर्ण चिताको काम पुगोस्, सम्पूर्ण नेपालीहरूलाई दुःख नपाओस्, हाम्रो देश पनि छिटै विकसित होस् भन्न चाहन्छु। Thank you so much.
हजुर, thank you. दाजुले एकदमै अमूल्य समय लिएर आएर हामीलाई यसरी मैले अघि भन्दै गर्दाखेरि गल्ती बोलेकी रहेछु। जम्मा रकम 1,01,000 रुपियाँ रहेछ, मैले 10,000 भने त्यसमा म एकदमै क्षमा प्रार्थी छु। मान्छेको हाड बिनाको जिब्रो लडबडिन्छ भन्छन् है, त्यस्तै भयो, सो सरी। र हाम्रो आदरणीय दाजुले अपिल पनि गरिदिइसक्नु भएको छ र अझै पनि अपिल हुँदैछ कि म केही कुरा दाजुसँग गर्न चाहन्छु। तपाईँले धेरैजनाको जीवन बचाउनु भएको छ, नेपाली चेलीबेटी बेचिएकोलाई नेपाल ल्याउनु भएको छ। भर्खरै नेचाको एकजना खुट्टा सबै भाँचिएको काटिएको व्यक्तिलाई पनि तपाईँले उद्धार गरेर नेपाल ल्याउनु भएको छ, अहिले उपचार चलिरहेको छ। तपाईँले धेरैजनालाई उद्धार गर्नुभएको छ। यस विषयमा पनि म केही सोध्न चाहन्छु। तपाईँले चाहिँ अहिले पनि बच्चाको लागि केही रकम सङ्कलन अपिल गरिराखिदिनु अभियान चलिराख्नु भएको छ कि के छ?
अस्तिको दिन चाहिँ 1,51,000 होइन भाइ, 1,51,000 अस्तिको दिन ल्याएर दियो। नाम पनि बिर्स्यो फेरि, त्यो बहिनी उता पठाउनु भएको नामै बिर्सेँ, के नाम पो थियो अस्तिको दिन पठाउनु भएको? ए होइन, सुजन राणा बहिनी। अब यो उहाँहरूले हङकङबाट 3जनाले उठाएर पठाउनु भयो अनि उहाँहरूले एकदम thank you भन्न चाहन्छु। हाम्रो दिया मिडियाबाट गर्नुभएको थियो अस्ति चाहिँ।
हजुर
अनि अहिले फेरि हङकङबाट उमा बहिनीले त्यो नेचाको त्यो प्रसङ्ग भएको लागि 30,000 यो भाइको हातमा पठाइदिनु भएको छ।
हजुर
म अहिले त्यहाँ हस्पिटलमा पनि जाँदैछु।
हजुर, भाइको पनि उपचार भइरहेको,
हजुर बाहिर आएको छ, अमेरिकाबाट अलि उठिरहेको छ भाइले पनि। अब
भाइको चाहिँ के कस्तो खर्च लाग्ने भनेको छ?
भाइको चाहिँ त्यो एकदम स्योर छैन भने किन उहाँको चाहिँ एउटा हाम्रो देश गरिबी भएको कारणले गर्दाखेरि त्यहाँ उहाँ भाइ फुटबल खेल्नु जाँदाखेरि उहाँ ठोकेर उहाँको खुट्टा काट्यो।
हजुर
खुट्टा काटेपछि यहाँबाट यो गुणा बनाउन हिप जरै काटेको छ।
हजुर
अनि उहाँको चाहिँ अब त्यो उहाँलाई उपचार राम्रो भने इन्फेक्सनहरू त्यहाँ मर्नु पनि सक्छ, त्यो एकदमै डेन्जर छ केस चाहिँ।
हजुर
मलेसियाको हस्पिटलबाट त्यो मलेसियामा हुने जनजातिको दाजुभाइहरू, हाम्रो पिटी शेर्पाहरू सम्पूर्ण मलेसियावासीहरूले चाहिँ लगेर उहाँलाई चाहिँ प्लेनबाट टिकट काटेर नेपाल पठाइदिनु भयो।
हजुर
अझै पनि उहाँको पनि रकम सङ्कलन भएर छ, यो नानीहरू पनि गइरहेछन्। अब नानीको त अब 20देखि अब 30 लाख चाहिँ भारत लाग्छ भन्ने सुनेछ, भारत आइसी त्यति लाग्छ भन्ने सुनेछ। अब मेरो चाहना के छ भने अझै पनि दाजुभाइहरू म के रिक्वेस्ट गर्छु भने एउटा मन्दिर ठुल्ठुलो गुम्बामा गएर त्यो एउटा अन्धविश्वास त्यसलाई चाहिँ पूजा नगर भनेको होइन कि त्यहाँ मेरो पूजा गर्नुपर्छ।
हजुर।
यस्तो रियल लाइफलाई दिनु सक्यो र जो मान्छेले चाहिरहेको छ, जो मान्छे खानु सकेन गर्नु सकेन त्यसलाई दिनुभयो भने हाम्रो एउटा लाइफमा बढी बच्चा ठुलो होला, डक्टर होला, इन्जिनियर होला, उसलाई पनि सम्झिने दिनहरू आउँछ। त्यो हामीले गऱ्यो भने मैले राइट मान्छे बचायो भने एउटा चाहिँ अब भनौँ हामीले पनि मनदेखि खुसी हुन्छ भन्दै अब आउने दिन अझै पनि दाजुभाइ दिदीबहिनीहरू यति हजुरले हेर्नु यो भिडियो हेर्नु हुने सम्पूर्णलाई म के रिक्वेस्ट गर्नुहुन्छ भने केही सक्नु भने चाहिँ केही 1-2 रुपियाँ बनाउनु त्यति दियो भने बच्चाको लाइफ चाहिँ बचाउन सक्छ भन्ने आशा हो र त्यति म मेरो चाहिँ यति भन्नु।
Thank you दाजु, हजुरको एकदम अमूल्य समय दिनुभयो, यसको लागि हृदयबाट धन्यवाद। र भन्दै हुनुहुन्छ हाम्रो आदरणीय दाजु, धेरै नेपाली चेलीबेटीहरूको लाई नयाँ जिन्दगी दिनुभएको छ, धेरै गरिब दुखीको आँसु पुछिदिनु भएको छ, जो एक नेपाली नागरिक भएर पनि अर्काको देशमा बसिरहनु भएको र आफ्नो देशलाई चाहिँ मनमुटुमा सदैव राखिरहनुहुने, एकदमै देशको चिन्ता गर्नुहुने, देशको माया गर्नुहुने आदरणीय दाजु हुनुहुन्थ्यो आङकामी शेर्पा दाजु। र उहाँसँग केही कुराकानी गऱ्यौँ, उहाँले अपिल गर्दै हुनुहुन्छ नानीको लागि र उहाँले भनिसक्नुभयो हामी ठुल्ठुलो मन्दिरमा गएर पूजा गर्छौँ, शिर निहुराउँछौँ, ढोक्छौँ र हामी भन्छौँ मलाई केही गरिदिनुहोस् भगवान भन्दै हामी ढोक्छौँ, तर त्यो ढोक्नु भन्दा पनि हामी बाटोमा मागिरहेको व्यक्ति, हात खुट्टा नभएको व्यक्तिलाई 5 रुपियाँ दियौँ, यद्यपि त्यो 5 रुपियाँले उसले आफ्नो पेट भर्छ भने त्यो नै धर्म हुनेछ। त्यस्तै आज पनि एलिस्ना नानी जीवन र मृत्युसँग लडिरहेकी छे, जसको आमा भनेर बोलाउने बेलामा, आमासँग खेल्ने बेलामा, हाँस्ने बेलामा, आमाको काखमा रम्ने बेलामा साथमा आफ्नो आमा छैन। त्यस्तै नाबालिका एकदमै जीवन र मृत्युसँग लडिरहेकी नानीलाई उपचार गर्नको लागि आर्थिक अभाव भएको कारणले सारा नेपालीसँग हामी अपिल पनि गरिरहेका छौँ। त्यसै गरी हामीसँग हुनुहुन्छ अशेष राई, उहाँले पनि रकम सङ्कलन गरेर ल्याउनु भएको छ। म उहाँलाई पनि केही यो बच्चीको विषयमा केही भनिदिनु हुनको लागि अनुरोध गर्दछु। साथमा हुनुहुन्छ हाम्रा आदरणीय दिदी, म उहाँलाई पनि अवश्य एक दुई शब्द राखिदिनु हुन अनुरोध गर्ने नै छु।
अलिस्ना राई बचाउ अभियानमा उहाँलाई देश र विदेशबाट उहाँलाई आर्थिक सहयोग पुर्याइदिनु हुन अनुरोध गर्दछु।
हजुर, देख्नुभयो नि बच्चीको अवस्था, तपाईँलाई पनि एकदमै माया लाग्यो होला।
हजुर हजुर हजुर, धेरै उतो दया माया लाग्ने अवस्थामा भइरहेको छन् नानी।
हजुर, हजुरको फुपूले सङ्कलन गर्नुभएको रकम चाहिँ पुर्याउन आउनुभएको।
हजुर, सँग र पुऱ्याउन आएको अङ्काजी अङ्कलको हातबाट बुझाउन आज आएको।
हजुरलाई हृदयबाटै धन्यवाद। त्यसै गरी हुनुहुन्छ हाम्रो पत्रकार दिदी, म दिदीलाई पनि एक दुई शब्द राखिदिनु हुनको लागि अनुरोध गर्दछु। स्वागत छ।
के भन्नु, धन्यवाद। मैले चाहिँ बल्ल आज थाहा पाएँ होइन, पहिलातिर अभियानहरू चाहिँ देखिरहेको थियो, तर आज रियलमा आएर देख्दाखेरि चाहिँ अब देश विदेशमा रहेका सम्पूर्णलाई सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्दछु। किनकि हामी आफैहरू पनि लाइक अब यस्तो बाल बच्चाहरूलाई हामी पनि आफै पनि हेल्प गरेर आइरहेको छौँ होइन। लाइक मैले चाहिँ फर्स्ट टाइम देखेको आज है, किनकि अफिसबाट डाइरेक्ट यहाँ आइरहेको छु।
हजुर
अब बच्चाको अवस्था देख्दाखेरि तपाईँहरूले अब देश विदेशमा रहनुभएका सम्पूर्णले अलिअलि हेल्प गरिदिनु भयो भने अब भनिन्छ नि थोपा थोपा मिलेर सागर बनिन्छ भने जस्तै गरी अब नानीको लागि पनि तपाईँहरूले थोरै थोरै भए पनि रकमहरू सङ्कलन गरेर पठाइदिनु भयो भने अब उसले नयाँ लाइफ पाउनेछ भन्न चाहन्छु।
हजुर, एकदमै हजुर, thank you हजुरलाई। यसै गरी म जो नाबालिका बच्चा जीवन र मृत्युसँग लडिरहेकी छे, मलाई बचाउनुहोस् भन्दै रुँदैछे, कराउँदैछे, उसकै बाबा जो हुनुहुन्छ मिलन राई, म उहाँसँग कुरा गर्न लागिरहेको छु छोटो। र मानिसहरू पूजा गर्न जान्छन् मन्दिरमा, दियो बाती धूप गरी ढोग्दै भगवान पाउने आशामा धूप बाती गर्छन्, भएभरको सम्पत्ति पुराणमा लगेर दिन्छन्। र तपाईँको लागि आज जो व्यक्ति तपाईँको दुःखमा आफ्नै दुःख सम्झेर निस्वार्थ मनले स्वच्छ भावनाले सहयोग गर्दै आउनुभएको छ, तपाईँको लागि अनि एलिस्ना सानी नाबालिका बच्चाको लागि चाहिँ भगवान सरह हुनुहुन्छ। उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
धन्यवाद बहिनी। म के भन्न चाहन्छु भने जति पनि विश्वभरि छरिएर रहनुभएको नेपाली भाषी दिदीभाइ दाजुबहिनी चाहिँ उनीहरूको हृदय चाहिँ एकदम कमलो छ, कमलो छ। उनीहरू दिनुहुन्छ प्रत्येकलाई, दिनेहरूलाई चाहिँ म धन्यवाद हृदयदेखि दिन्छु। किनभने चाहिँ म जस्तो दुखी मनको त म दुखी छैन, तर धनको दुखी भएको छु। त्यही कारणले तपाईँहरूले चाहिँ मेरो दुःखमा चाहिँ तपाईँहरूले चाहिँ सहायता गर्दै हुनुहुन्छ। मेरो छोरीलाई चाहिँ बचाउ अभियानमा चाहिँ हातेमालो गर्दै हुनुहुन्छ। जति पनि हातेमालो गर्ने जति पनि नेपाली भाषीहरू हुनुहुन्छ, उहाँले चाहिँ प्रेमपूर्वक मेरो छोरीलाई चाहिँ जुन सहायता गर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म हृदयदेखि धन्यवाद अनि सलाम गर्दछु। अनि विशेष गरी जति पनि हङकङवासी दिदीबहिनीहरूले चाहिँ दाजुभाइहरूले चाहिँ जुन मेरो छोरीको निम्ति सहायता गर्नुहुने चाहिँ दिदी सगुन राणा हुनुहुन्छ उहाँलाई, अनि उहाँको टिम हुनुहुन्छ दीप्ति गुरुङ अनि रिता माया गुरुङ हुनुहुन्छ। उहाँहरूले चाहिँ मलाई चाहिँ सहायता गर्नुभएको छ, जुन 1,51,000 उहाँहरूले गर्नुभएको छ, उहाँहरूलाई म हृदयदेखि धन्यवाद। अनि दिदी उमा, आज चाहिँ दिदी उमाले चाहिँ 1,01,000 मेरो छोरीको उपचारको निम्ति चाहिँ सहायता गर्नुभएको छ। उहाँलाई पनि म सलाम गर्दछु। उहाँको जुन काम कार्यहरू छ, निस्वार्थ भावनाले उहाँले चाहिँ मेरो छोरीलाई सहायता गर्नुभएको छ। उहाँको हरेक काम कार्यमा अनि उहाँको पसल जुन साडी पसल छ, सबै कुरा सक्सेस हुन सकेको छ भने म ईश्वरसँग प्रार्थना गर्दछु। अनि हरेक मेरो छोरी बचाउने अभियानमा प्रत्येक नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म हृदयदेखि सलाम गर्दछु।
धन्यवाद। र त्यसै गरी हुनुहुन्छ र हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँहरूले देख्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, नानीले बचाउ बचाउ भनिरहेकी छ। त्यसै गरी म कार्यक्रमको अन्त्यमा जो हुनुहुन्छ अहिले नानीको रेखदेख गर्दै आउनुभएको आमा, म उहाँसँग केही कुरा गर्न चाहन्छु। केही कुरा भन्दा पनि जो जतिले सहयोग गर्नुभएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ र फेरि पनि सहयोगको अपिल गर्नुपर्दा तपाईँले कसरी सहयोगको अपिल गर्नुहुन्छ?
धन्यवाद मिडिया पर्सन भाइ बहिनीलाई अनि सम्पूर्ण आम नेपाली जनमासलाई अझै पनि म के भन्दैछु भन्दाखेरि अहिले भर्खरै तपाईहरुले यो मिडिया मार्फत देखिराख्नु भएको छ कि हङकङ वासी दिदीबहिनीहरू अनि दाजुभाइहरूले चाहिँ पैसा उठाएर हामीहरूलाई 1,01,000 हस्तान्तरण गर्नुभयो आदरणीय आङकामी शेर्पा दाजुबाट। अनि योभन्दा 2-3 दिन अगाडि पनि उहाँहरूले चाहिँ 1,51,000 चाहिँ 51,000 चाहिँ पठाउनु भएको थियो। अनि यसरी नै अब एलिस्ना बचाउ अभियान तपाईहरूको साथ र सहयोग पाएका छौँ। अनि निश्चित हामीलाई लागेको छ कि तपाईहरूको साथ सहयोगले चाहिँ नानीको उपचार चाहिँ सफल हुनेछ। अनि सम्पूर्ण दिने जतिजनाले अहिलेसम्म दिइसक्नु भएको छ, एकदमै हामी तपाईहरूलाई हृदयबाट भारी धन्यवाद भन्न चाहन्छौँ। र जतिजनाले कमिटमेन्ट गरिराख्नु भएको छ, अझै पनि हामीलाई तपाईहरूले युट्युब च्यानलहरूबाट विभिन्न सामाजिक सञ्जालहरूबाट देखिरहनु भएको छ, अझै पनि सहयोग गर्नुहोस्। किनभने पर्याप्त मात्रामा हामीलाई चाहिने जति रकमहरू अझै पुरा भइसकेको अवस्था देखिएको छैन। तर पनि आशा छ हजुरहरूले एलिस्ना राईलाई यति धेरै माया गर्नुभएको छ, यो नानीले अवश्य पनि तपाईहरूको साथ सहयोगले नयाँ जीवन पाउनेछ। अनि नयाँ जीवन पाएर ऊ असल एउटा नारी, असल नारी भई तपाईहरूको यो साथ सहयोग अनि तपाईहरूले दिनुभएको प्रेमको ऋणी उसले धन्यवाद दिएर चाहिँ तपाईलाई फर्काइदिनेछ। म यही कुरा हजुरहरूलाई फेरि पनि म बताउन चाहन्छु। अनि मैले नानीलाई दिन दिन मैले देख्दै गर्दा मैले मात्रै उसको तडपाई मैले हेरेँ अनि बुझेँ। अनि म आफैले केही पनि गर्न सक्ने स्थिति थिएन। अनि तर पनि तपाईहरूले यो चित्कारलाई तपाईहरूले चाहिँ हेरिदिनु भयो अनि तपाईहरूले चाहिँ नानीको दुःखमा तपाईहरू बाँड्नुभयो, उसको दुःख बाँड्नुभयो। धन्यवाद तपाईहरूलाई भन्न चाहन्छु। अनि लास्टमा अपिल म यही कुरा गर्छु कि फेरि पनि तपाईहरूले चाहिँ आफ्नो हातहरू हामीतिर तपाईहरूले फर्काइ नै रहनुहोस्, जबसम्म नानीको उपचारको लागि पर्याप्त रकम सबै जम्मा भइसक्दैन। किन भन्दाखेरि तपाईहरू बिना चाहिँ यो नानीले जीवन पाउँदैन। अनि त्यसले गर्दा हजुरहरूको साथ सहयोगको पूर्ण अपेक्षा अझै पनि राखिरहनेछौँ। हजुरहरूको निम्ति हाम्रो हृदयको ढोकाहरू हामी खुल्ला राख्नेछौँ। धन्यवाद।
र हेर्दै हुनुहुन्छ दर्शकबिनहरू, तपाईहरू मनोरञ्जनको साथी र अहिले भर्खरै हामीले आङकामी शेर्पा दाजुको हातबाट 1,01,000 रुपियाँ पैसा हस्तान्तरण गरिसकेका छौँ, जो पीडित हुनुहुन्छ बोनम्यारो क्यान्सरबाट पीडित एक नाबालिका बच्चा मात्र 3 वर्षको, र उसको लागि चाहिँ उठेको रकम उमा राई हुनुहुन्छ आदरणीय नाना, उहाँले हङकङबाट सङ्कलन गरेर पठाउनु भएको रकम चाहिँ हामीले आङकामी शेर्पा दाजुको हातबाट दिइसकेका छौँ। र जति पनि यस भिडियोलाई हेरिरहनु भएको छ मेरो दर्शकबिनहरू, तपाई सम्पूर्णलाई हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र यो नानीलाई थोपा थोपा मिलेर सागर बन्छ भने चाहिँ तपाई हाम्रो एक एक रुपियाँ सहयोगले चाहिँ यो नानीले नयाँ जिन्दगी पाउनेछ। भोलि गएर आज हामीले जसरी यो नानीलाई सहयोग गरिरहेको छौँ त्यसरी नै भोलिको दिनमा हामीलाई पर्दा पनि यी नानीले गर्नेछ भन्दै तपाईहरूबाट म पनि बिदा हुन चाहन्छु। अन्त्यमा यो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्दै तपाईहरूबाट बिदा हुन चाहन्छु। र एलिस्ना राई बचाउ अभियानमा संलग्न भई उसलाई सहयोग गरिदिनु हुनको लागि पनि अनुरोध गर्दै म तपाईहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते। आदरणीय दर्शकबिनहरू, तपाईहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र हामीले देखाइरहेको छौँ बोनम्यारो क्यान्सरबाट पीडित एक बच्ची जो आमा विहीन र बाबा साथमा रहनु भएको, विगत केही समय अघि मात्र उहाँ पनि विदेशबाट नेपाल आउनुभएको र पारिवारिक स्थिति पनि एकदमै नाजुक छ र बच्ची सुतिरहेकी छे। अहिले भर्खरैसम्म रुँदै थिए, कराउँदै थिए, मलाई बचाउनुहोस् भन्दै चिच्याउँदै थिए। शरीरभरि घाउै घाउ आएको छ। त्यसै गरी खुट्टामा देख्दै हुनुहुन्छ स्लेन लगाइराखेको छ, राखिएको छ, जुन हातबाट लगाउनु पर्ने कुरा, तर उसको हात सबै छेडै छेड भएकोले गर्दा उसको हातमा कहीँ पनि स्लेन ठाउँ नभएकोले गर्दा उसलाई अहिले खुट्टाबाट औषधि दिइराखिएको छ। देख्दै हुनुहुन्छ दर्शकबिनहरू, यति धेरै दुःख अनि दयनीय अवस्था देख्दाखेरि हामी जो कोहीको मन पनि पग्लिनेछ। मलाई जहाँसम्म लाग्छ हामी नेपाली हौँ अनि हामी नेपाल आमाको एक सच्चा सन्तान हौँ। हामीमा मानवता छ अनि ती ममतामयी सब ममताले भरिएको एक भावना पनि छ। त्यसर्थ हामी निस्वार्थ भावना र स्वच्छ मनले यो बच्चीलाई सहयोग गरौँ। हामी सम्पूर्ण तपाईहरू माझमा अपिल गर्दछौँ, जो बच्ची एलिस्ना राई बोन म्यारो क्यान्सरबाट पीडित र साथमा हुनुहुन्छ अहिले एक रेखदेख गरिरहनु भएको आदरणीय दिजु, उहाँ स्वयं बच्चीको आमा होइन, तर बच्ची उहाँ बिना सास फेर्न पनि सक्दिनँ, कहीँ जानुभयो भने मेरो आमा खै भन्दै चिच्याउँदै कराउँदै खोज्ने गर्ছি। त्यस्तो बच्चालाई हामी नयाँ जिन्दगी दिउँ। यद्यपि हामी दिनमा 3 रुपियाँ पैसा कमाउँछौँ भने, यद्यपि हामी दिनमा 3 रुपियाँ पैसा कमाउँछौँ भने तपाईँ हामीले 1 रुपियाँ पैसा काटेर यी बच्चीलाई दिँदा यो बच्चीले नयाँ जिन्दगी पाउँछ भने अवश्य पनि तपाईहरू जो कोहीले त्यो 1 रुपियाँ पैसा दिनको लागि कन्जुसाइ नगरिदिनुहोला। आज एलिस्ना राईलाई खाने बाघले भोलि हामीलाई पनि खान सक्छ। आज एलिस्ना राईलाई खाने बाघले भोलि हामीलाई पनि खान सक्छ। त्यसर्थ उसलाई माया गरौँ अनि उसलाई सपोर्ट गरौँ, सहयोग गरौँ। हामी एक छाक नखाएर उसले नयाँ जिन्दगी पाउँछ भने अवश्य पनि गर्नुपर्छ। कति प्राय हामी जो कोही आफै पीडित छौँ, व्यक्ति आफैमा पीडित हुन्छ अनि आफैमा दुखी पनि, तर हरेक दुःख कष्टहरूलाई झेलेर पनि हामी जीवन जिउन बाध्य हुन्छौँ। त्यसै गरी आज यी सानी नानी पनि जीवन र मृत्युसँग लडिरहेकी छे। त्यसै गरी तपाईँ हाम्रो जन्म दिने आमा नै किन नहोस्, तपाईँ हाम्रो जन्म दिने आमा बाबा नै किन नहोस्, यद्यपि हामीले कोही आफन्तजनलाई एक गोली औषधिसम्म खुवाउन नपाइकन उहाँहरू मरेर जानुभएको छ भने उहाँहरूको आत्मा शान्तिको लागि यो बच्चीलाई दान गर्नुहोस्। यद्यपि तपाईँ हाम्रो नाबालक बालबच्चा छन् भने, यद्यपि तपाईँ हाम्रो साथमा नाबालक बालबच्चा छन् भने ती नाबालक बालबच्चाको भविष्यको लागि, तिनीहरूको उज्जवल भविष्यको लागि यो बच्चीलाई दान गर्नुहोस्। अवश्य पनि तपाईँको बच्चा बच्चीले तपाईँले गर्नुभएको धर्म पाउनेछन्। त्यसर्थ हामी कन्जुसाइ नगरिकन हामी आएका थियौँ खाली हात, जान्छौँ नै खाली भने चाहिँ जस्तो आएको थियौँ भोलि मरेर जाने पनि केवल त्यस्तै हो। त्यसर्थ सम्पूर्णले सहयोग गरिदिनु हुनको लागि हार्दिक अपिल गर्दछु म मेरो व्यक्तिगत तर्फबाट। अनि हामी मनोरञ्जनको साथी अर्थात् हामी सारा नेपाली मिलेर चाहिँ एलिस्ना राईलाई नयाँ जिन्दगी दिउँ भन्न चाहन्छु। यति भन्दै म फेरि पनि एलिस्ना राईलाई देखाउँदै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
देश विदेशमा गुन्जिने सबैलाई समेटिने, हाँसो रोदन पीडा भुली खुसी सारा चर्ने, यो हो मनोरञ्जनको साथी, यो हो